गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकलबाट नमन टक्राउन चाहन्छु। म विक्रम सम्वत 2082 साल यही जेठ महिनाको हाम्रो राशिफल साप्ताहिक राशिफलसम्म म तपाईलाई लिएर 28 गतेबाट वैशाख महिनाको 28 गतेदेखि लिएर जेठ महिनाको 3 गतेसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। यो राशिफलमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई अत्यन्तै शुभ रहन्छ र कुन राशिलाई अशुभ रहन्छ यसको बारेमा सम्पूर्ण जानकारीहरू जस्ताको तस्तै लिएर उपस्थित भएको छु। किनकि जेठ महिनाको 3 गतेसम्ममा र तपाईको लागि यो 28 गते वैशाख महिनाबाट धेरै ग्रहहरूको परिवर्तन छ र ठुलै परिवर्तन आउने सम्भावना देखिन्छ। मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा धेरै नै राम्रा नराम्रा प्रतिभाहरू र केही शुभ फलको प्राप्ति हुन्छ र 29 तपाईको 28 गते आइतबारको दिनमा नरसिंह जयन्ती रहेका छन्। 29 गते बुद्ध जयन्ती, यसैगरी उभौली पर्व, विश्व नर्स दिवस, चण्डी पूर्णिमा, पूर्णिमा व्रत, कुर्म जयन्ती र गोरखनाथ जयन्ती समेत 29 गते पूर्णिमाको दिन परेका छन् भने र 3 गते पनि अत्यन्तै पञ्चमी तिथि परेका छन्। महाशुभ योग र यहाँ भनेर र व्याख्या गरेर साइज कमै होला जस्तो देखिन्छ र जसका कारणले अपहार सफलताका योगहरू बन्न गइरहेका छन्। यस्तो परिवेश परिस्थितिमा म साप्ताहिक राशिफल यो हप्ताको निकै महत्त्वपूर्ण छ। धेरैको जीवन परिवर्तन हुनेवाला पनि छ र यो बेलामा देवगुरु बृहस्पतिले पनि राशि परिवर्तन गरिसक्नु भएको छ र समग्रमा म सम्पूर्ण भविष्यवाणीहरू लिएर उपस्थित भएको छु हजुरहरूको माझमा। सबैजनाले भिडियोलाई सेयर गरेर लाइक गरेर अगाडि बढिदिनु होला। पहिलो राशि रहेको छ मेष राशि। यदि मेष राशिको पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र मेष राशिका व्यक्तिहरूका लागि यही 2082 साल वैशाख महिनाको 28 गतेबाट जेठ महिनाको 3 गतेसम्ममा है, जेठ महिनाको 3 गते शनिबारसम्मको राशिफल छ। तपाईको चन्द्र राशिबाट शनि 12औं भावमा गोचर गर्नुभएको छ। साढे सतीको दशा मेष राशिलाई चलिरहेको छ। यही बेलामा देवगुरु बृहस्पति राशि परिवर्तन गरेर मिथुन राशिमा जाँदै हुनुहुन्छ। राहु केतुले पनि 4 गतेबाट राशि परिवर्तन गर्दैछन्। ठुलो परिवर्तनको सम्भावना देखिएको छ, जसका कारणले गर्दाखेरि यो अत्यन्त शुभ र राम्रो प्रतिफल परिणाम भाग्यको ढोका खोलिँदैछ, जसका कारणले गर्दा तपाईको आर्थिक सङ्कटको अभ्यास जति पनि थियो, मानसिक तनाव थियो, केही बेचैनी, थोरै अशान्ति चाहिँ रहिरहन सक्छ। मेष राशिलाई मन शान्त रहेर धैर्य गरेर अगाडि बढ्नुपर्नेछ। कोसिस गरेका काममा केही बाधा अवरोधहरू आउँछन्। स्वास्थ्यमा थोरै खराबी पनि देखिएको छ, त्यस कारणले गर्दा स्वास्थ्यमा थोरै पैसा खर्च गर्नुपर्ने स्थिति आउन सक्छ र खानपिन, योगा, साधना, मेडिटेसन गर्नुपर्ने हुन्छ। तपाईलाई धनको कमी हुन सक्छ। कारोबार गर्दाखेरि जोगिएर गर्नुपर्नेछ। पैसा बचत गर्दाखेरि विचार गर्नुपर्नेछ। सबै ठाउँमा पैसा खर्च गर्दाखेरि विचार गरिएन भने बाधाहरू आउन सक्छन् र केही आध्यात्मिक धर्मकर्ममा जोडिन सकिने योगहरू रहेका छन् र अचानक तपाईँको आर्थिक सहायता या केही त्यस्तो धनको प्राप्ति केही हुने योगहरू रहेका छन्। पहिलो खर्च गर्नुपर्ने हुन सक्छ र साथीभाइ इष्टमित्रसँगको केही आनन्दमय जीवन र रोमान्स रोमान्टिकतिर अलिकति बढी वृद्धि हुन सक्ने योगहरू रहेका छन्। साथमा केही सकारात्मक जीवन देखिन्छ। तपाईँलाई एक्लै तनाव, रिस, बाधा, अवरोध, वेतनमा वृद्धि, शुभ समाचार मिल्ने योगहरू रहेका छन्। केही तपाईँको लागि भित्रैबाट भावुक हुन सक्ने योगहरू रहेको छ। साथमा तपाईँको लागि पछि परिन सकिन्छ। समाचार एवं केही वरिष्ठ अधिकारीहरू केही शुभ समाचार अन्त अन्ततिर सुन्न सकिएला। पद प्रतिष्ठा अन्ततिर जब देवगुरु बृहस्पतिले 1 गतेबाट राशि परिवर्तन गर्छन् त्यसपछि तपाईँको धनको, व्यापारको, व्यवसायको, कल कारखाना, जग्गा जमिन, भूमि आदिको प्राप्ति हुन सक्ने योगहरू रहेको छ र अवसरहरूले भरिनेछ। उच्च शिक्षा, ज्ञान, बुद्धि, विद्याको प्राप्ति हुनेछ। विद्यार्थीहरूका लागि विशेष रहनेछ। प्रतियोगिता परीक्षाका लागि अति शुभ योगहरू रहेका छन्। परिश्रमको लागि शुभ फलको प्राप्ति हुनेछ। तसर्थ तपाईँको कारणवश कुनै उच्च शिक्षा या आदि खाली समयमा तपाईँको लागि महत्त्वपूर्ण भूमिकाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। देश होस् या विदेश होस्, कुनै पनि क्षेत्रमा राम्रो प्रतिफल परिणामहरू मेष राशिलाई आउन सक्छ। यो हप्तामा विशेष गरेर शनि ग्रहको हवन पूजा आदि आराधना गर्नुभयो भने धेरैभन्दा धेरै राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति अवश्य नै हजुरहरूलाई प्राप्त गर्न सक्नुहुनेछ र भाग्यको उदय हुनेछ। देश विदेशका यात्राको शुभ साइज जुरेको छ। यसै गरी मैले वृष राशि लिएको छु। वृष राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरूले हजुरहरूको सदा रक्षा गरून्। सबै कुराहरू यस हप्तामा तपाईँको लागि अद्भुत राम्रो छ। राजयोगको निर्माण भएको छ। महालक्ष्मीले कृपा प्रदान गर्नुभएको छ। आत्मविश्वास, तेज दिमाग र नयाँ नयाँ जीवनको प्राप्ति हुनेछ। अरूको कुरालाई सम्मान गर्दा तपाईँको जीवनलाई यसले अति शुभ फलको प्राप्ति गराउनेछ। यस समयमा आफूले गरेका कामहरू निकै शुभ रहनेछन्। चन्द्र राशिबाट तपाईको 12औं भावमा बृहस्पतिको गोचरले तपाईको लागि सुरुवातमा अलिकति अप्ठ्यारो स्थिति बनाए पनि तपाईको फेरि यसले चाहिँ अति शुभ फलको प्रदान गर्नेछ। धनधान्यको वृद्धि गर्नेछ, सुखको वृद्धि गर्नेछ। मेष राशि पछिको वृष राशिलाई पनि गुरुको कृपा जेठ 1 गतेबाट प्राप्ति हुनेछ। पैसासँग सम्बन्धित कुनै शुभ कार्यहरू, मांगलिक कार्यहरू, विदेश यात्राहरू, लगभग तपाईका सम्पूर्ण कार्यहरू सफल हुनेछन्। धनको बचत हुनेछ। तपाईको सबभन्दा बढी मेहनत र व्यवहारमा शुभ देखिएको छ। अरूलाई पुष्टि गर्न सक्ने र तपाईको जीवनमा धेरै राम्रो प्रतिफल परिणामहरू पाउन सक्ने देखिन्छ। निजी जीवनमा धेरै राम्रो छ। अडचन बाधाहरूको सामना गरिरहनु भएको थियो भने ती अन्त हुनेछन्। भित्रैबाट घुटनको अलिकति महसुस हुन सक्ने सम्भावना छ। व्यापार, व्यवसाय, कार्यक्षेत्र, कर्मक्षेत्र विभिन्न क्षेत्रमा केही दिक्कतहरू आउन सक्छन्। आफूले गरेको पूर्व केही मेहनतले तपाईलाई राम्रोभन्दा राम्रो प्रतिफल परिणाम, जागिर, पेसा, व्यापार व्यवसायमा सिद्धि योग बनेको छ। सुख सुविधाको योगहरू बनेको छ। भुलेर पनि तपाईले कुनै कसैसँग वाद विवादमा नरहनुहोला। उचित लाभ यो हप्तामा उठाउन सक्नुहुन्छ। कर्मक्षेत्र, कार्यक्षेत्रमा ध्यान केन्द्रित गरेर पदोन्नति, पद प्रतिष्ठा, मान सम्मान, धनको प्राप्ति हुन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। यो हप्ताभरि आत्मविश्वास बलियो रहनेछ। त्यसका कारणले गर्दाखेरि तपाईको लागि भाग्यको बल पनि शुभ देखिएको छ। यो 2082 साल वैशाख महिनाको 28 गतेबाट तपाईको लागि जीवनमा महाशुभ योग र राम्रो प्रतिफल परिणामहरू यस राशिका व्यक्तिहरूलाई प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। भाग्यले निरन्तर साथ दिनेछ र साथमा चाहिँ तपाईको लागि सौभाग्य, शुभको योग र शिक्षा, दीक्षा, देश विदेश भ्रमण आदिका योगहरू बनेका छन् र भाग्यले निरन्तर साथ दिनेछ, जसले गर्दाखेरि हजुरहरूको जीवनमा सोचेभन्दा बढी प्रतिफल राम्रो रहन सक्ने योगहरू रहेका छन् र भाग्यले साथ दिन्छ। निमित्त रूपमा हनुमान चालिसाको पाठ गरेर अगाडि बढ्नुहोला। ओम नमः शिवाय। राशि रहेको छ मिथुन राशिका पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई यो हप्ताको लागि यही वैशाख महिनाको 28-29 गतेबाटदेखि लिएर तपाईँको 28 गतेदेखि लिएर जेठको 3 गतेसम्मको अवधिभित्रमा तपाईँको स्वास्थ्यको हिसाबले अत्यन्त राम्रो रहनेछ। उन्नति प्रगति हुनेछ। देवगुरु बृहस्पति हजुरको लग्नमा प्रवेश गर्दै हुनुहुन्छ। हरेक समस्याहरू अन्त हुँदै जानेछन्, समस्याहरू बाधाहरू टाढा हुँदै जानेछन्। रोग बिमारको कुनै पनि त्यति नराम्रो प्रभावहरू छैन। स्वास्थ्यमा एकदमै राम्रो हुनेछ। उन्नति प्रगति चारै दिशाबाट भाग्यका ढोकाहरू खोलिनेछन् र तपाईँको चन्द्र राशिबाट तपाईँको बृहस्पति पहिलो भावमा गोचर गर्दाखेरि तपाईँलाई बुद्धि, विद्या, सन्तान प्लानिङको लागि, विवाहको लागि एकदमै शुभ योग बनेको छ, जसका कारणले गर्दा आगामी दिनमा हरेक परेशानीहरू हटेर जानेछन्। जोस, जागर, हिम्मतसँग पूर्ण काम गर्न सक्नुहुन्छ र तपाईको लागि जीवनमा लाभका योगहरू छन्, निर्णयहरू राम्रो छन्, लेनदेनको विषयमा सक्षम बन्न सक्नुहुन्छ, धन प्राप्तिको योगहरू बनेको छ र दान पुण्य कर्महरूमा थप ऊर्जाहरूको वृद्धि भएर जान सक्ने योगहरू रहेका छन्। र 2082 साल तपाईको लागि यही जेठ महिनाको 3 गतेसम्ममा धार्मिक कार्यहरू, तीर्थयात्राहरू, सकारात्मक उन्नति प्रगतिहरू, व्यापार व्यवसायको क्षेत्रमा राम्रो प्रतिफल परिणामहरू, मनमा शान्ति कान्ति अनुभूति, मनमा सकारात्मक विचारहरू उत्पन्न हुनेछन् भने तपाईको लागि नजिकको कुनै सम्बन्ध, साथी, साझेदारी, व्यापार व्यवसाय, भित्री ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै सुझाव, व्यापार व्यवसाय सफलता र ठुलो प्रगति उन्नति हुने योगहरू र आँटेका ताकेका कामहरू पूर्ण गर्न सक्ने, भेट परीक्षा आदि समावेश हुन सक्ने र थप मेहनतले गर्दाखेरि ऊर्जा, आँट, बल, पराक्रम प्राप्ति हुने भने निजी उद्योग धन्दा, व्यापार व्यवसाय, कल कारखानामा राम्रो हुने योगहरू बनेका छन्। यो समयमा तपाईँको कुनै पनि व्यापार व्यवसाय अप्ठ्यारो परिस्थितिबाट पनि धेरै राम्रो प्रतिफल आउन सक्छ। ठुलो ठुलो भन्दा दाजुभाइ दिदीबहिनी शिक्षकहरूसँगको मद्दतहरू, अब उच्च शिक्षा इन्टरभ्यूको लागि सफलताकै सफलताका योगहरू रहेका छन्। निमित्त रूपमा तपाईँको लागि ओम बुम बुधाय नमः र ओम श्री गणेशाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोस्। 2082 साल साप्ताहिक राशिफलमा तपाईँको जेठ 3 गतेभित्रमा ठुलो सफलता प्राप्ति गर्न सक्नुहुनेछ। यसै गरी मैले अब कर्कट राशि लिएको छु। कर्कट राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकणबाट नमन टक्राउन चाहन्छु। 2082 सालको जेठ 3 गतेसम्ममा समग्रमा यो हप्ताभरि तपाईँको लागि शान्ति, कान्ति, भाग्य तपाईँको लागि उदय हुने योगहरू बनेको छ। देवगुरु बृहस्पतिको कृपा अद्भुत राम्रो रहनेछ। तपाईँको जीवनमा विदेशको यात्राको योगहरू बनेको छ। जीवनमा उन्नति गर्ने योगहरू छन्। ठुला ठुला फैसलाहरू तपाईँले लिन सक्नुहुन्छ। निजी उद्योग धन्दा, व्यापार व्यवसायहरू, कर्मक्षेत्रमा राम्रो प्रतिफल परिणामहरू आउनेछ। देखेका सपनाहरू पूर्ण गर्न सकिन्छ। यसै गरी जीवनसाथीसँगको सम्बन्धलाई कुनै लिएर घुमफिरको योगहरू, विदेश यात्राको या अनलाइन डिजिटल मार्केटहरू आदि क्षेत्रबाट धन सम्पत्ति प्राप्त गर्न सक्ने सुन्दर यात्राको योगहरू बनेको छ। स्यालेरीमा वृद्धि हुनेछ। खानपिनको कुरा मनबाटै तपाईँको लागि धार्मिक कार्यहरूमा सहभागी हुने देखिन्छ र शुभ कार्यमा धन खर्च गरिने देखिन्छ। र साथमा चाहिँ तपाईँको लागि कसैलाई धन सम्पत्तिको कारोबार गर्दाखेरि यो हप्तामा जोगिनु पर्नेछ भने तपाईँको पारिवारिक जीवनमा कुनै एउटा पूजापाठहरू, हवनहरू, शुभ कार्यहरू, मङ्गलिक कार्यको योगहरू समेत देखिएको छ। विवाह सन्तानको लागि शुभ योगहरू छन्। निजी व्यापार व्यवसाय उद्योग धन्दामा राम्रो र तपाईँको निजी जीवनमा राम्रो प्रतिफल परिणाम सन्तुष्टि प्राप्त गर्न सक्ने, मल्टिनेसनल कम्पनीहरूसँग राम्रो अवसरहरू मिल्ने योगहरू रहेको छ। यो हप्ता विशेष गरेर तपाईँको इन्टरनेटको माध्यमद्वारा ठुला ठुला सम्पत्तिहरू आर्जन गरिने, मिडिया सोसल मिडियाहरू विशेष गरेर प्रयोग चाहिँ नगर्नुहोला। फेरि पनि तपाईँको लागि केही धैर्य गर्नु राम्रो हुन्छ र यसै गरी तपाईँले अन्य कोही क्षेत्रबाट चाहिँ धन सम्पत्ति आर्जन गर्ने, गुप्त धनको प्राप्ति गर्ने योगहरू बनेको छ। शनिबारको दिनमा शनि ग्रहको हवन पूजा आराधना गर्नुहोस्, हनुमानजीको आराधना गर्नुहोस्, एकदमै राम्रो प्रतिफल परिणामहरू हजुरको जीवनमा साक्षात रूपमा देखिएको छ भने सिंह राशि लिएको छु मैले। सिंह राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दै हुनुहुन्छ, जसका कारणले गर्दा अब आउने वाला समयमा यहाँहरूको लागि भाग्यको वृद्धि, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको प्राप्ति हुँदैछ। भाग्यको ढोका खोलिँदैछ, जसका कारणले गर्दा पारिवारिक जीवन आफ्ना विभिन्न भाग्यको ढोकाहरू खोलिनेछ, सन्तुलन कायम रहनेछ, सुरक्षा दस्तुरको योगहरू बनेको छ, सफल योग बनेको छ। तपाईँका जीवनमा हर प्रकारका आर्थिक उन्नतिका समस्याहरू टाढा हुनेछन्, करोडौँ अरबौँ रुपियाँको लाभको योगहरू बनेको छ भने भाइ बहिनी आफन्तजनहरूमा सुख शान्ति समृद्धिको योग बनेको छ। आर्थिक समस्याहरू टाढा हुनेछन्, आर्थिक क्षेत्रमा सुधार हुनेछ। यो हप्ताका लागि विभिन्न खरिद बिक्रीका कार्यहरू सफल हुनेछन्, सुख सुविधाको वृद्धि हुनेछ, आवश्यकहरू ठुला ठुला कार्यहरू पनि सफल हुनेछन्। व्यक्तिगत जीवनमा तपाईँको लागि शुभ योगहरू बनेको छ। कर्कट राशिका व्यक्तिहरू र सिंह राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, सिंह राशिका व्यक्तिहरूलाई ठुलो सफलता मिल्ने देखिन्छ। जोखिम लिएर गर्नुपर्ने कामहरूमा तपाईँको लागि टाढा बस्नुहोला, कानुनी विवादमा नरहनुहोला। शनि अढैयाको दशा चलिरहेको छ। यो हप्तामा तपाईँका लागि विशेष गरेर कुनै पनि जोखिम लिने, रिस, आवेश, सङ्घर्षणबाट जोगिनुपर्छ। यो हप्ता तपाईँको लागि धेरै राम्रो कार्यहरू गर्न सक्ने देखिन्छ। शिक्षा कार्यमा विद्यार्थीहरूका लागि शुभ योग र कलेजबाट स्कलरसिपहरू मिलेर विदेश जाने योगहरू बनेका छन् र निजी उद्योग धन्दा, व्यापार व्यवसाय, कल कारखाना आदिमा राम्रो योगहरू बनेको छ। नियमित रूपमा तपाईँले ओम भास्कराय ओम भास्कराय नमः मन्त्रको जप गर्नुहोस्। यसले गर्दाखेरि व्यक्तिगत जीवनमा तपाईँको लागि राम्रो प्रतिफल परिणाम, शुभ फलको प्राप्ति, भाग्यको ढोका खोलिनेछ। यसका कारणले गर्दा तपाईँको लागि 2082 साल अत्यन्तै शुभै शुभको योगहरू जेठ 3 गतेभित्रमा ठुलो सफलता, उन्नति, प्रगतिहरू, भाग्यको ढोका तपाईँलाई यहाँ खुल्ने योगहरू बनायो। अब यसै गरी मैले कन्या राशि लिएको छु। कन्या राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, मलाई देश विदेश संसारको कुनाबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउन चाहन्छु। चन्द्र राशिबाट शनिदेव तपाईँको सप्तम भावमा गोचर गरिरहनु भएको छ। हर दिनको सुरुवात योग, व्यायाम र तपाईँको लागि मनमा खुसी, सुख, शान्ति, घर परिवारमा शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, ऊर्जा, आँट, बल, पराक्रमको वृद्धिहरू सफल भइने योगहरू देखिएका छन्, जसले गर्दा तपाईँलाई अत्यन्त राम्रो प्रतिफल परिणाम, शुभ फलको प्राप्ति हुनेछ। यसमा तपाईँको लागि कुनै पनि दुर्भाग्यवश तपाईँका यदि कुनै कार्यहरू रोकिएका थिए, कुनै बाधाहरू थिए भने अब ती अन्त हुनेछन्, हटेर जानेछन्। राम्रो राम्रो प्रतिफल परिणामहरू पाउन सक्नुहुन्छ। देवगुरु बृहस्पतिले तपाईँलाई शुभ फल प्रदान गर्दैछन्। दशौं भावमा देवगुरु बृहस्पतिले अत्यधिक धन, सुख, समृद्धिको शुभ योगहरू बनाएका छन्। ठुलो ठुलो सफलताको योगहरू बनेको छ। निजी उद्योग धन्दा, व्यापार व्यवसाय, रियल इस्टेटसँग सम्बन्धित, जग्गा जमिनसँग सम्बन्धित, होटल व्यवसायसँग सम्बन्धित, तपाईँको लागि ट्राभल एजेन्टसँग सम्बन्धित एकदमै राम्रो आत्मीयताको वृद्धि हुने र खुसीका योगहरू देखेका छन्। खुसीमा कुनै पनि कमी छैन। मौज मस्ती र वरिष्ठ अधिकारीसँगको कन्या राशिका व्यक्तिहरूलाई आफ्ना कार्यहरू, कर्महरू एक अर्को पछि अझै सफलताका प्राप्ति हुँदै जाने देखिन्छन्। पहिलेबाट मेहनत गरेको क्षेत्रमा राम्रो हुन्छ। पढाइ लेखाइमा पनि तपाईँको वृद्धि हुन सक्ने देखिन्छ, तर आफ्नो पढाइलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोला। कुनै पनि गतिविधिबाट नरोकिनुहोला। रोग बिमारबाट जोगिने कोसिस गर्नु। विष्णु सहस्र नामको पाठ गर्नुभयो भने सोचेभन्दा राम्रो राम्रो प्रतिफल अनि परिणाम, खुसी, सुख, समृद्धिहरू पनि तपाईँका जीवनमा प्राप्ति हुनेछन्। भाग्यको साथ तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ। र अर्को मैले राशि लिएको छु तुला राशि। तुला राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 2082 साल यही जेठ 3 गतेसम्म, जे वैशाख महिनाको 28 गतेबाट यहाँहरूलाई चन्द्र राशिबाट नवौँ स्थानमा, भाग्य स्थानमा अब देवगुरु बृहस्पतिको प्रवेश हुँदैछ। चमत्कार बन्दैछ। धन, विद्या, सन्तान, छोराछोरीका लागि, विदेशका लागि, धर्मका लागि, तीर्थयात्राका लागि, सम्पत्तिका लागि, स्वास्थ्य जीवनका लागि आशा तपाईँको लागि धेरै शुभ योगहरू रहेका छन् र तपाईँको लागि घुलमिल आफन्तजनहरूसँगको शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, व्यर्थको चिन्ता गर्न छोडिदिनुहोस्। अब मानसिक स्वास्थ्य तपाईँको लागि बेहतर छ। तपाईँको सबभन्दा आयको क्षेत्रमा ठुलो एउटा सहयोग मिल्न सक्छ। माता पिताको क्षेत्रमा स्वास्थ्यमा सुधार हुनेछ।
धनको वृद्धि हुनेछ, सफल बन्ने योगहरू छन् र यसैगरी हरेक क्षेत्रमा पद प्रतिष्ठा, उच्च मान सम्मानको योगहरू, सकारात्मक योगहरू देखिएको छ। निजी जीवन, कल कारखाना, जग्गा जमिन, भूमि आदि क्षेत्र कला तपाईँको लागि विपक्षी पक्षबाट पनि तपाईँको लागि एकदमै राम्रो छ। मनोबल उच्च रहनेछ। करियरमा, व्यापारमा, व्यवसायमा, निजी क्षेत्रहरू, उद्योग धन्दाहरू तपाईँका हरेक क्षेत्रमा राम्रो राम्रो योगहरू, सफल हुने योगहरू रहेका छन्। परिस्थिति तपाईँको चेन्ज र परिवर्तनको योगहरू बनेको छ। ठुलो ऊर्जाहरू र आँटहरू, बलहरू, पराक्रमको वृद्धि हुनेछ, जसका कारणले आगामी दिनहरूमा हजुरहरूको लागि यो जति पनि तुला राशिको हुनुहुन्छ अमृत सम्मानको वर्षाको योगहरू बनेको छ। भाग्यको साथ प्राप्ति हुनेछ। वृश्चिक राशि लिँदैछु मैले। वृश्चिक राशिका पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, मेरो हृदयकमबाट तपाईँहरूलाई नमन छ। यो हप्ताका लागि वृश्चिक राशिका व्यक्तिलाई अलिकति रक्सी, मासु, माछा आदि यस्ता चिजहरूबाट कुनै पनि दाजुभाइ दिदीबहिनीहरू खाँदै हुनुहुन्छ भने जोगिनुपर्ने स्थिति देखिएको छ। स्वास्थ्यमा अलिकति बाधा पुग्न सक्ने देखिन्छ। स्वास्थ्यका कारणले महत्त्वपूर्ण कार्यहरू र कर्महरू छुट्न सक्छन्। त्यस कारणले गर्दा किमती समयलाई खराब गर्ने कोसिस नगर्नुहोला। धन खर्च गर्नुपर्ने। तपाईँको चन्द्र राशिबाट देवगुरु बृहस्पतिको कारणले आर्थिक अवस्थाहरू शुभ हुनेछन्। कार्यक्षेत्रमा केही खर्चको योगहरू बनेको छ। ज्ञानको सही दिशा बनेको छ। विदेश यात्राको योगहरू बनेको छ। निजी उद्योग धन्दामा सफलता प्राप्ति गर्न सक्ने योगहरू छन्। विपरीत लिङ्गीप्रति व्यक्तिलाई अलिकति नराम्रो स्वभाव र आकर्षणको योगहरू बन्नेछ। चन्द्र राशिबाट पञ्चम भावमा तपाईँको यो ग्रहको दृष्टिले गर्दाखेरि शुभ फलको प्राप्ति गर्न सक्नुहुन्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, विश्व व्यापारसँग सम्बन्धित तपाईँको लागि राम्रो छ। देवगुरु बृहस्पतिको अलिकति पूजापाठ गराइदिनु। नयाँ क्षेत्रमा नयाँ नयाँ ग्राहकहरू, लगानीकर्ताहरूका लागि अत्यन्त शुभ रहेको छ। सुनौलो अवसर र नयाँ अवसरको प्राप्ति हुनेछ। अरूलाई सहयोग गर्न पाइनेछ। विद्यार्थीहरू, मातापिता, घर, पढाइ लेखाइ तपाईँको लागि अत्यन्त शुभ रहेको छ र कुनै पनि सुरुमा काम गर्दाखेरि हनुमानजीको आराधना गरेर यो हप्तामा अगाडि बढ्नुहोस्। ओम भौमाय नमः मन्त्रको जप गर्नुहोस्। धेरै राम्रो प्रतिफल परिणामहरू हजुरको जीवनमा आउने देखिएको छ। अर्को राशि मैले धनु राशि लिँदैछु। धनु राशिका पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, मेरो हृदयकमबाट म नमन टक्राउन चाहन्छु। तपाईँको जय होस्, उन्नति होस्, प्रगति होस्। अब यदि तपाईँ धनु राशिको व्यक्ति हुनुहुन्छ भने कोर्ट कचहरी मुद्दा मामिलामा अलिकति सोच्ने समय रहेको छ। वाद विवादमा नपर्नुहोला। आफ्नो काम प्राथमिकता दिएर गर्नुहोला। लडाइँ झगडाबाट टाढा रहनुहोला। घर परिवारको वातावरण बिग्रन सक्छ, कसैले बेकुफ बनाउन सक्छ, त्यस क्षेत्रबाट जोगिनु पर्यो र आफूले हरेक कामहरू गर्दाखेरि कोसिस अलिकति विचार गरेर गर्नुपर्छ। सातैवटा भावमा तपाईँको स्थिति यो ग्रहले धनको लागि सही सदुपयोग गरेर धन सम्पत्तिलाई सही ठाउँमा लगानी गर्न सक्ने योगहरू देखिएका छन्। बृहस्पति सातौँ भावमा उपस्थित भएका कारणले निजी उद्योग धन्दा, व्यापार, व्यवसाय, धनको मार्गको वृद्धि हुनेछ। नयाँ नयाँ ठाउँबाट धनको प्राप्ति हुनेछ। अब ठुलो परिवर्तन हुँदैछ र होसियार भएर लगानी गर्नु, धनको उचित सदुपयोग गर्नुहोस् भनेर देखिएको छ। तपाईँले कुनै पनि कुराहरू नटाल्नुहोस्। विपरीत स्थितिमा पनि धैर्य धारण गरेर काम गर्नुहोस्। जीवनमा सफलता प्राप्तिको योगहरू बनेको छ। कार्यक्षेत्र, कर्मक्षेत्र, विभिन्न ग्राहकहरूसँगको सम्बन्ध राम्रो हुनेछ। विद्यार्थीहरूका लागि शुभ योजना बनेको छ। भाग्यले साथ दिनेछ। दुवै पक्षमा तपाईँको निरन्तर सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। मानसिक शान्ति प्राप्तिको योगहरू अझै राम्रो योगहरू बनेको देखिन्छ भने ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुहोस्। धनु राशिलाई चारै दिशा, दसैँ दिशाबाट धनका वृद्धिहरू खुलेका छन् भने मकर राशि लिएको छु मैले। मकर राशिको पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, मेरो हृदयकमबाट तपाईँलाई नमन टक्राउन चाहन्छु। धनु राशि पछिको मकर राशिको बारेमा कुरा गर्ने हो भने मकर राशिका व्यक्तिहरूका लागि जीवनमा यो हप्ता अत्याधिक ठुलो फाइदा, करोडौँ अरबौँ रुपियाँको लाभ उठाउन सक्ने देखिएको छ। ऊर्जा, आँट, बल सकारात्मक वृद्धि हुनेछ। स्वास्थ्यमा सुधार हुनेछ। पुरा छैटौँ घरको मालिक स्वास्थ्यलाई अलिकति बृहस्पतिले प्रभाव पार्न सक्छन्। समाजसेवा, धर्मकर्म, विभिन्न विदेशी एनजिओहरू, समाजसेवासँग सम्बन्धित, धर्मस्थानसँग सम्बन्धित राम्रो छ भने शनि पनि तपाईँको तेस्रो घरमा गोचर गरेका कारणले अलिकति लगानी गरिराखेरि सोचिहाल्ने समय रहेको छ। हात्ती र हतारिएर लगानी नगर्नुहोला। यो हप्तामा तपाईँको घर परिवारमा कुनै सहयोग या कुनै माध्यमद्वारा अत्याधिक धन सम्पत्ति कमाउने, करोडौँ अरबौँ रुपियाँको लाभ हुन सक्ने योगहरू देखिएको छ। बाधा, अवरोध, समस्याबाट जोगिनु पर्यो। साथमा चाहिँ तपाईँको लागि जीवनमा अरूबाट केही आवश्यक नराख्नुहोला। घर परिवार सदस्य झन्झट अलिकति महसुस हुन सक्छ, केही जीवनमा परेशानीहरू हुन सक्छन्। आवश्यकलाई अलिकति काबु राख्नुपर्ने स्थिति देखिएको छ र साथमा चाहिँ तपाईँको लामो कुनै डिलहरू गर्दाखेरि अलिकति बुझेर गर्नुपर्नेछ। आँखा चिम्लेर विश्वास नगर्नु, शान्तिपूर्वक अगाडि बढ्नुहोस्। आँखा विश्वास गर्दाखेरि, एकदमै आँखा चिम्लेर विश्वास गर्दाखेरि धोका दिन सक्छन् भन्ने कुराहरू छ। पुरानो कुनै कामहरू रोकिएको थियो भने अब यो हप्तामा काम गर्ने या तपाईँको पुरानो कामलाई फेरि नयाँ तरिकाले गर्ने योगहरू बनेको छ। निजी जीवन, उद्योग धन्दामा एकदमै शुभ देखिन्छ। दुखी गरिबहरूलाई सहायता गरेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। अब मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि एक अर्काप्रतिको खुसी, समृद्धि, मान सम्मान, इज्जत र तपाईँको लागि रिसमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने स्थिति देखिएको छ।
भाग्यको वृद्धि हुनेछ, तनावमा वृद्धि हुन सक्छ र साथमा चाहिँ तपाईको लागि आर्थिक योजनाहरूमा केही महत्त्वपूर्ण योगहरू देखिएका छन्। कुम्भ राशिलाई चाहिँ यो हप्तामा लेनदेनको विषयमा अलिकति सजग रहनुपर्छ। देश विदेशको मार्गहरू र केही विदेशबाट धन सम्पत्ति आर्जन गर्ने योगहरू विशेष गरेर बनेको देखिन्छ भनेदेखि यसै गरी समग्रमा तपाईको लागि यो हप्ताभरि लेनदेनमा चाहिँ आफन्तसँग या अन्य व्यक्तिसँग कारोबार गर्नु परेमा कागजीको रूपमा कानुनीको रूपमा गर्नुहोला। धेरै बेरसम्म राति बाहिर बस्ने, घरमा नआउने ती कुराहरूबाट त्याग गरेर अलिकति छिटै आफ्नो निद्राहरू लिने कोसिस गर्नु। सुरुवातको समय मुख्य कारण तपाईको लागि अलिकति केही माता पिता या अन्य व्यक्तिहरूसँगको तपाईलाई अलिकति अप्ठ्यारो स्थिति पर्न सक्छ, मनमा अशान्तिको, घरमा अशान्तिको माहौल रहन सक्छ। त्यसकारणले इच्छा अनुसार सकारात्मक विचारहरू काम गर्दाखेरि बुबा आमाको सल्लाह सुझावबाट गर्नुहोला। कुनै कर्मचारीसँगको रिस आवेशमा नआउनुहोला। नयाँ नयाँ कुराहरू गरेर अगाडि बढ्ने योगहरू छन्। निजी जीवनहरू, उद्योग धन्दाहरू, कल कारखानाहरू, आफ्ना कुराकानीहरू चयन गर्दाखेरि, भाषाको प्रयोग गर्दाखेरि विचार गरेर गर्नुहोस्, एकदमै राम्रो हुन्छ। उन्नति प्रगति हुने योगहरू छन्। दुखी गरिबहरूलाई दान गरेर अगाडि बढ्नुहोस्। अन्तमा गएर मैले मीन राशि लिँदैछु। मीन राशिको पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यो हप्तामा देवगुरु बृहस्पति तपाईँको सुख भावमा गएर गोचर गर्दै हुनुहुन्छ। तपाईँको लागि राम्रो त्यति हुने देखिएको छैन। सुरुवातको समय अलिकति अप्ठ्यारो, असहज र स्थितिहरू देखा पर्न सक्छन्। तपाईँको लागि धेरै बाधाहरू, अवरोधहरू केही जीवनमा घट्न सक्छन्। त्यसकारणले चल अचल सम्पत्ति, पैसासँग सम्बन्धित, पार्टी अरूसँग सम्बन्धित केही समस्याहरू, धनको सङ्ख्याहरू कमी हुने, जीवनमा अलग अलग तरिकाले तपाईँको पटक पटक बाधाहरू, अवरोधहरू, चिडचिडापनहरू, अलिकति समस्याहरू, विभिन्न कारणहरू देखिएका छन्, जसका कारणले चोट पुग्न सक्ने, हानि पुग्न सक्ने, तपाईँको लागि दुःख कष्ट, भय अलिकति बढी नै बाधा हुन सक्ने देखिएको छ। चौथो स्थानमा उपस्थित तपाईँको लागि कार्य विकास, क्षमताको विकास, अलिकति रचनात्मक सोच व्यापारहरूबाट मध्यम पछिको समय चाहिँ एकदमै राम्रो भएर जान सक्छ र विदेश यात्राको योगहरू निर्माण भएको छ। घरमा कुनै शुभ कार्य, मङ्गलिक कार्य र आत्मविश्वासको वृद्धि हुनेछ। जीवनमा उन्नति प्रगति हुनेछ। उत्तम फलको प्राप्ति गर्न सक्नुहुन्छ। मेहनतले राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। कृपाबाट तपाईँको परीक्षामा अलिकति सफल हुने योगहरू देखिएका छन् र तपाईँको लागि बृहस्पति दिनमा मन्दिरमा गएर गरिब दुखीहरूलाई भोजन गराउनुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। अर्को भिडियो लिएर हजुरहरूको माझमा फेरि म पुनः उपस्थित हुनेछु। जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।